यो लाइन हो है। लाइन हो।
त्यो
यहाँ होइन।
बोलाएको।
लिएर आएन।
मेरो भाइ हेर्दैछ, हेर्छु एक मिनट भन्दा गर्दा उसले मान्छे चिन्दैन फेरि। कन्फ्युज।
दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि नै गइदिनका लागि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका र विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष, महासचिव, उपाध्यक्ष बाहेक अरू साथीहरूलाई कृपया उता गइदिनका लागि अनुरोध गर्दछु। त्यसपछि पत्रकार साथीहरू र अन्य कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आउने कार्यक्रम रहेको थियो, तर हस्पिटलको प्रोसेसको कारणले गर्दाखेरि ढिलो भएको हुनाले उहाँ मिटिङमा जानुपर्ने भएको हुनाले उहाँले पर्खिन सक्नु भएन। त्यसरी नै नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड पनि यहाँ आएर जाने धम्बारेमा रहेको मिटिङका लागि भन्ने कुरा भएको थियो, तर हामीले हस्पिटलको प्रक्रिया पुरा गर्न नसकेको कारणले गर्दाखेरि दुवै अध्यक्षहरू यहाँ आइपुग्न नसक्ने अवस्था रहेको यहाँलाई जानकारी गराउँदछु। रक्षा मन्त्री ईश्वर पोखरेल भने यहाँ आउनुहुनेछ र दुवै कलाकार जो दिवंगत भएका छन् उहाँहरूलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने घोषणा गरेको छ, जसलाई आज बेलुका बस्ने क्याबिनेटले, इमर्जेन्सी क्याबिनेटले पास गर्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। र यो कलाकारहरूको सम्मान पनि हो, शोक रहँदा रहँदै पनि उहाँहरूको परिवारको लागि आत्मसम्मानको यो विषय रहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु।
स्ट्रेचर निकाल्नु है। अरू साथीहरू त्यहाँनिर भिड नगरिदिनु पर्यो। अलिकति ब्याक गरिदिनु भाइ, अलिकति ब्याक गरिदिनु है। दर्शनका लागि आएका हौँ। र फुल चढाइसकेपछि त्यहाँ दीपक छेत्रीको पार्थिव शरीरलाई, त्यसपछि यहाँ केशव भट्टराईको पार्थिव शरीरमा फुल चढाइसकेपछि कृपा गरिकन यहीँबाट बाहिर गइदिनका लागि अनुरोध गर्दछु। बिस्तारै बिस्तारै, हतार नगर्ने, हतार नगर्ने, हतार नगर्ने। सङ्घ संस्थाका साथीहरू जसले ब्यानर बोक्नु भएको छ, कृपा गरिकन आफ्नो ब्यानर झन्डा उडाउनका लागि तयार रहनका लागि। माधव पौडेलजी, माधव पौडेलजी कृपया आइदिनु लागि।
यता अगाडिबाट गयो। त्यही त नि।
अर्को ट्रिप बोर्डको नम्बर लिएर सर।
झन्डा अर्पण गर्दै हुनुहुन्छ।
अरू त्यहाँ अगाडि मान्छे हटाइदेऊ न।
यो साइडबाट न, यो साइडबाट यतापट्टि आऊ न।